बोलिए विघ्नहर्ता गणेश भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, श्री स्कंद महापुराण ज्ञान महायज्ञ को, भक्तवत्सल भगवान को, बेड़ा बाबा धाम को, कैलाशपति महादेव को, भक्तवत्सल भगवान को। हरि ओम। जय हो। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरू यो बेडा बाबा धामबाट सावन महिनाभरि यसै गरी रहनेछौँ भगवानका कथाहरू श्रवण गर्नको लागि, सावन महिनामा पुण्य कमाउनको लागि समस्त समस्त नगरवासी, टोलवासी, ग्रामवासी, समादरणीय श्रद्धालु भक्तजनहरू, सकिन्छ भने 30 दिन नभए पनि एकपल्ट चाहिँ अवश्य यो सावन महिनामा सबै सबै भक्तहरू आफ्ना परिवार सपरिवारका साथमा पाल्नु भई पुण्य लाभ आर्जन गर्नुहोला। भगवानका निकै श्रृङ्गारिक आरती पनि रहेका छन्, त्यसमा पनि कर्ता बसेर यहाँहरू आएर दर्शन गरेर पुण्य लाभ आर्जन गर्नुहोला। बिहानीकालीन सत्रमा हाम्रो भगवानका अभिषेक हुने गर्दछ, तसर्थ सबै सबै जुट्नुहोला भन्दै आउनुहोस्। फेरि अर्को एउटा भक्ति सङ्गीतले यहाँहरूलाई नमन गर्दछौँ। अब केही क्षणमै पूज्यवर व्यास गुरुदेवको पनि आगमन हुने बेला भइसकेको छ। राधे राधे, जय हो। हरि ओम। हरे जय राधे राधे। ल फेरि एउटा गणेश भगवानकै भजन गाउँ, जय हो, वन्दना गाउँ। हरि ओम। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। जय हो। समादरणीय श्रद्धालु भक्तजनहरू, पूज्यवर व्यास गुरुदेवको आगमन हुँदैछ। सबैले जे जति हुनुहुन्छ सबैले ताली बजाएर गुरुदेवलाई नमन गर्न हार्दिक अनुरोध गर्न चाहन्छौँ। बोले सद्गुरुदेव भगवानको, व्यास गुरुदेवको। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथि शिरमा मुकुट सरी मुसाको सवारी। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। पाउ चढो पान चढाउ, दुबो चढाउ, फुल चढाउ मेवा, एक मनको लड्डु चढाउ, सन्त करे सेवा। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। आमा तिम्री पार्वती, बाबा महादेव। आमा तिम्री पार्वती, पिता महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। हरे सबै मिली भगवानको गरौँ भजना। हरि हरि सबै मिली भगवानको गरौँ भजना। हरे सबै मिली भगवानको गरौँ भजना। विघ्नहर्ता गणेश भगवानको जय हो। लाउनुहोस्। अब हामीहरू यो प्रथम दिनको यो सत्रमा जुटिसकेका छौँ। पूज्यवर सद्गुरुदेवको पनि आगमन भइसकेको छ। अब आफ्ना माता पिताका चरण कमलमा नमन अर्पण गर्दै, आफ्ना सद्गुरुदेवहरूप्रति नमन अर्पण गर्दै, व्यासाय विष्णुरूपाय पूज्यवर सद्गुरुदेवप्रति कोटि कोटि नमन अर्पण गर्दै हामी गुरु वन्दनामा सरिक रहनेछौँ। तत्पश्चात गुरुदेवहरूका वरणीका कार्यक्रमहरू छन्, तसर्थ यो ध्वनियन्त्र, त्यसपछि हामी व्यास गुरुदेवलाई अर्पण गर्नेछौँ। जय श्री राधेश्याम हरि। गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रीतमा तिमी गणनाथ तिमी, प्रीतमा तिमी गणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
तिमी भक्ति हौ, तिमी शक्ति हौ। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ मेरो साम्ब शिव, तिमी मुक्ति हौ मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा सौंपे मेरो कोटि प्रणाम, तिम्रो चरणमा सौंपे मेरो कोटि प्रणाम। तिमी प्रेम हौ, तिमी साधना, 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 तिमी आराधना मेरो साम्ब शिव, तिमी आराधना मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा सौंपे मेरो कोटि प्रणाम, तिम्रो चरणमा सौंपे मेरो कोटि प्रणाम। तिमी प्रेम हौ, तिमी करुणा हौ, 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 तिमी मोक्ष हौ मेरो साम्ब शिव, तिमी मोक्ष हौ मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा सौंपे मेरो कोटि प्रणाम, तिम्रो चरणमा सौंपे मेरो कोटि प्रणाम, तिम्रो चरणमा सौंपे मेरो कोटि प्रणाम, मेरो कोटि प्रणाम, मेरो कोटि प्रणाम।
को, व्यास गुरुदेव को।
श्री गणेशाय नमः। श्री वीणा सर्वारिष्टहरं सुखैकरं ध्यानास्पदं भक्तिदं। स्मृत्या ब्रह्मपदप्रदं स्वरसदं प्रेमास्पदं शाश्वतं। मेघश्यामशरीरमच्युतपदं पीताम्बरं सुन्दरम्। श्रीकृष्णं सततं व्रजामि शरणं। कायेन वाचा धिया। साम्यं शाश्वतमप्रमेयमतुलं ज्ञानैकगम्यं हरम्। कैलासाधिपति मृडं पशुपति पापापहं पावनम्। योगेन्द्रादिकसेव्यमेकमनघ ध्यानास्पदं सत्यदं। वन्देऽहं शरणेश्वरं प्रियकरं शान्तं शिवं शङ्करम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोल भक्तवत्सल भगवान की
जय हो।
श्री बेहणा बाबा की
जय जय हो।
श्री स्कंद महापुराण की
जय जय हो।
परम मंगलमय परात्पर करुणा वरुणालय भक्तवांछा कल्पतरु भगवान उमा महेश्वरको प्रत्यक्ष वाङ्मय स्वरूप बाबा बेहणा बाबा तथा भगवान बेहणा बाबाको यो देदीप्यमान प्राङ्गणमा पावन पवित्र मास श्रावण महिना, दिव्य भगवान भोलेनाथलाई अति प्रिय भगवानको यो प्यारो मास, यो श्रावण मासमा दिव्य स्कन्द पुराणको ऐतिहासिक अनुष्ठान जो 31 दिनको विशाल अनुष्ठानको आयोजना गर्नुभएको छ। आयोजना गर्नुहुने बेहना बाबा मन्दिर व्यवस्थापन सेवा समितिका सम्पूर्ण अध्यक्षजी लगायत सम्पूर्ण सेवा समिति परिवार तथा भगवान भोलेनाथको आराधनामा नित्य निरन्तर रत रहनुहुने, प्रातःकालदेखि सायंकालसम्म भगवान बेहना बाबाको आराधना रत रहनुहुने श्रद्धेय विप्र मण्डलीगण और हरिद्वार धामबाट यहाँसम्म पाल्नुहुने श्रद्धेय गुरुदेव आचार्यजी, भगवान भोलेनाथको यो दिव्य नगरी दिव्य महिनामा आयोजित स्कन्द पुराणका यी सुन्दर कथाहरूलाई कर्णप्रिय गराउनमा हाम्रो सानो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सुमधुर कण्ठका धनी श्रद्धेय संगीत मण्डली तथा हामीलाई सदैव माया ममता स्नेहले स्नेहित गर्नुहुने सम्पूर्ण हाम्रो पेज खबर एन्ड लाइभ आदि नाना माध्यमबाट हामीलाई हेरेर बसिरहनुहुने सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूमा सर्वं खलुमिदं ब्रह्म मान्दै यो दास कोटि कोटि नमन गर्दछ। आउनुहोस् प्यारे, भगवानका यी दिव्यहरू गाथाहरू श्रवण गरौँ। स्कन्द पुराण आफैमा बृहत पुराण हो। 18 पुराण मध्येमा सबभन्दा ठुलो पुराण स्कन्द पुराण हो। सबभन्दा अधिक श्लोक भएको पुराण स्कन्द पुराण हो। जुन स्कन्द पुराणमा विशेष गरेर तीर्थहरूको वर्णन छ, त्यसमध्येमा पनि शिवालयको वर्णन अत्यधिक छ। त्यसैले स्कन्द पुराणलाई भगवान शंकरको अति प्रिय पुराण मानिएको छ, ताकि यसमा अत्यधिक भगवान शंकरका गाथाहरू छन्, भगवान शंकरकै अत्यधिक चर्चा छन्। त्यसैले यस स्कन्द पुराणलाई माहेश्वर पुराण पनि भन्ने गरिन्छ। तो यो देदीप्यमान पुराणको श्रवण गरौँ प्यारे। जुन यी कथाहरूलाई श्रवण गर्नुभन्दा पूर्व तन मन वचनलाई पवित्र गर्नको लागि सुन्दर भगवान नाम सङ्कीर्तन गुनगुनाउँदै पुनः स्कन्द पुराणको यो दिव्य भागीरथीमा सबैजनाहरू आनन्दित भएर गोता लगाउनेछौँ। आउनुहोस् प्यारे, सबैजनाहरू घर घरमा बसेर भए पनि जहाँ जुन स्थानमा छौँ, यो पवित्र मास हो, त्यसमा पनि सिद्धपीठ बेहना बाबा, यसको बखान यही स्कन्द पुराणले गर्नेछ। आउनुहोस् प्यारे, भगवान नाम सङ्कीर्तन गुनगुनाऊ और हातले आनन्दसँग ताली बजाउँदै मनलाई मुग्ध बनाऊ। बोल शंकर भगवान की।
हरि ओम। ओम नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय भोले नमः शिवाय, नमः शिवाय भोले नमः शिवाय। हर हर भोले नमः शिवाय, नमः शिवाय भोले शिवाय, नमः शिवाय भोले नमः शिवाय।
प्रेमले गाउनुहोस् प्यारे।
हर हर भोले, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। गङ्गाधराय शिव गङ्गाधराय, गङ्गाधराय भोले गङ्गाधराय। हर हर भोले नमः शिवाय। गङ्गाधराय भोले गङ्गाधराय, गङ्गाधराय भोले गङ्गाधराय। हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। जटाधराय भोले जटाधराय, जटाधराय भोले जटाधराय। हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। जटाधराय भोले जटाधराय, जटाधराय।
गंगाधराय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय भोले नमः शिवाय, नमः शिवाय भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर गंगे नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय।
बोल शंकर भगवान की
जय जय हो।
यस्याज्ञया जगत् स्रष्टा विरिञ्चि पालको हरिः। संहर्ता कालरुद्राख्यो नमस्तस्मै पिनाकिने। तस्मै नमः। भगवान वेदव्यासजी भन्नुहुन्छ कि भगवानलाई नमस्कार छ। मंगलाचरणमा वेदव्यासजीले नारायणलाई नमस्कार गरे, नरलाई नमस्कार गरे, पराम्बा भगवती जगत जननीलाई नमस्कार गरे और सारा इतिहास ग्रन्थ आदिलाई सबलाई नमस्कार गरे। तर अन्तिममा वेदव्यासजीले भने, यस्याज्ञया जगत स्रष्टा विरिञ्चि पालको हरि। यस्य आज्ञया जगत स्रष्टा, यस्य यानी जुन परमात्माको आज्ञया यानी आज्ञाद्वारा, विरिञ्चि माने ब्रह्माजी और हरि माने भगवान विष्णु। महाराज, ब्रह्मा जुन भगवानको आज्ञाले सृष्टि गर्छन्, भगवान हरि जसको आज्ञाले पालन गर्छन्। संहर्ता काल रुद्राख्यो, रुद्र भगवान जसको आज्ञाले संहार गर्ने गर्छन्, तस्मै पिनाकिने नमः। त्यस्ता पिनाकी धारण, पिनाक धनुषको धारण गर्नेवाला भगवान शङ्करलाई नमः, नमस्कार छ। भगवान शङ्कर ब्रह्मा विष्णु रुद्रभन्दा परे हुन्। वेदव्यासजीले स्कन्द पुराणको सुरुमा नै स्पष्ट पारिदिए कि महाराज, भगवान शङ्करको इच्छा बिना न त ब्रह्माले सृष्टि गर्न सक्छन्, न विष्णुले पालन गर्न सक्छन्, न त रुद्रले महाराज संहार गर्न सक्छन्। त्यस्ता परम परम पिता परमेश्वर भगवान शिव जो हुनुहुन्छ, ती परम तत्व शिव तत्व भगवान शङ्करलाई नमः, नमस्कार छ। महाराज, भगवान शङ्करको त स्कन्द पुराणमा खुब चर्चा आउँछ अगाडि। भगवान शङ्कर समान कोही दाता छैनन्, भगवान शिव समान कृपालु कसैलाई पनि संसारमा आयु आरोग्यता कुनै पनि चिजहरू चाहियो भने महाराज हामीले पाउनुपर्ने जति पनि संसारका भुक्तिहरू छन्, हर अन्तिम समयमा मुक्ति जो छ त्यो सम्पूर्णका प्रदाता भगवान शङ्कर हुनुहुन्छ। महाराज के हामीलाई आवश्यकता छ? विद्या चाहिए भगवान शङ्करले प्रदान गर्नुहुन्छ, घर गृहस्थी चाहिए भगवान शङ्करले दिनुहुन्छ, धन सम्पत्ति चाहियो भने भगवान शङ्करले प्रदान गर्नुहुन्छ। त्यसैले भगवान शङ्करको सदैव चरणको शरण लिइराखौँ। भगवान शङ्करको नाम नै स्वयं शिव हो। जुन भगवान शिवले कसैको पनि अशिव गर्नुहुन्न, नामै शिव छ, सम्पूर्ण लोकको भगवानले कल्याण गर्नुहुन्छ। त्यसैले त्यस्ता परमब्रह्म परमात्मा भगवान शिव तत्त्वलाई नमः, नमस्कार छ। भगवान शङ्कर भक्तको लागि कृपा वर्षाउने कृपालु हुन्। हर भगवान शङ्कर दुष्टको लागि भाला त्रिशूल ल्याएर जसरी कामदेव जस्ता दुष्टलाई भस्म गरिदिएका थिए, महाराज कई राक्षसहरूलाई भगवान शङ्करले तितर बितर गरिदिए। यदि कोही अहंकारी छ भने, कोही दुष्ट छ भने त्यस्ताको लागि भगवान शङ्कर संहारकर्ता हुन्। और कोही सज्जन पुरुष भगवानको शरण लिन्छन् भने त्यस्ताको लागि भगवान भोलेनाथ हुन्। भगवानको त भाइ नामै भोलेनाथ र भालानाथ हो। भगवान शङ्करको हातमा महाराज भोलापन पनि छ, आशीर्वाद पनि छ। भगवान शङ्करको हातमा भाला पनि छ। दुष्टलाई विनाश गर्नको लागि भाला छ, भगवानसँग हतियार छ। सज्जनलाई आशीर्वाद दिनको लागि भगवान आफैमा भोलेनाथ हुनुहुन्छ। त्यसैले यस्ता परब्रह्म परमपिता जगतका त्रिईश्वरका परमपिता भगवान शङ्करलाई वेदव्यासजीले महाराज ब्रह्मा विष्णु और रुद्रभन्दा परे ईश्वरको उपमा स्कन्द पुराणमा आरम्भमै दिइदिए। शिव पुराणको आधारमा भगवान शङ्करकै सत्ताबाट सारा जगतको सृष्टि हुन्छ। भगवान शङ्करबाटै विष्णु हुन्छन्। विष्णु नारायणकै सृष्टिबाट ब्रह्माजी हुन्छन् और पुनः ब्रह्माको सृष्टिबाट रुद्र हुन्छन्। और कहीँ कहीँ यस्तो चर्चा छ कि भगवान शङ्करकै परम तत्त्वबाट तीन देव भगवान शङ्करबाटै प्रकट भएका पनि छन्। और स्कन्द पुराण और शिव पुराणका कथाहरू लगभग सम्पूर्ण सापेक्ष छन्, एक दोस्रालाई सपोर्ट गर्ने वाला यी कथाहरू छन्। त्यसैले प्यारे यो सुन्दर बेहना बाबा धाममा चलिरहेको स्कन्द पुराणमा सबैजनाहरू आनन्दित भएर आउँ, भगवानका दिव्य कथाहरू श्रवण गरौँ। भगवान शङ्करको यो दिव्य अनुष्ठानमा सबैजनाहरू सहभागी बनौँ। जीवनमा यस्ता अवसरहरू धेरै कम मिल्ने गर्छन्। जन्मान्तरे भवेत् पुण्यम, पुराण अनुष्ठान आदि कलियुगमा श्रवण गर्न पाउनु त महाराज जन्म जन्मान्तरको भाग्यको उदय हुनु हो। एक जन्मको भाग्यको उदयले पुराण कथा श्रवण दिव्य अनुष्ठानहरूमा सहभागी हुन सकिँदैन। पुराण अनुष्ठानमा सहभागी हुनु भनेको त कोटि जन्म समुत्थेन, करोडौँ जन्मको यदि जब महाराज उदय हुन्छ पुण्यको, तब गएर कहीँ भगवानका अनेक किंचित गाथाहरू श्रवण गर्न मिल्छन्।
भगवानको कहीँ मन्दिरमा जाने अवसर मिल्न सक्छ, तर हामीभन्दा बडभागी को होला यो संसारमा जो महिनाभरि भगवानकै यस दिव्य धाममा भगवानका दिव्य कथाहरू श्रवण गर्छौँ भने महाराज योभन्दा ठुलो भाग्य हाम्रो लागि अर्को कुनै हुन सक्दैन। तो प्यारे वेदव्यासजीले आरम्भमा स्कन्द पुराण सुरु गर्नुभन्दा पूर्व मङ्गलाचरण गरे, सम्पूर्ण देवी देवताहरूलाई प्रणाम गरे और अन्तिममा भगवान शङ्करलाई प्रणाम गरे। स्कन्द पुराणको वर्णन गर्नु छ महाराज, नाम स्कन्द छ, परन्तु स्कन्द महाराजको ज्यादा चर्चा कहीँ पनि छैन। यो पुराण केवल कसै एक तत्त्वलाई लक्षित गर्ने पुराण होइन। सारा भरतखण्डका जम्बुद्वीपका सम्पूर्ण तीर्थहरूको सागरलाई एकत्र समेटेर कुन तीर्थमा कुन स्थिति छ, कलियुगमा कस्तो हुनेछ, कलियुगका प्राणीहरू पापाचारीहरू कस्ता हुनेछन्, यी सब चिजको वर्णन गर्नेवाला स्कन्द पुराण हो। त्यसैले नाम स्कन्द भए पनि यसमा कुनै स्कन्द भगवानको विशेष वर्णन छैन। चर्चा आउँछ, सम्पूर्ण अवतारहरूका चर्चाहरू विस्तारपूर्वक छन्। ते सम्पूर्ण अवतारका चर्चाहरू हामी 31 दिनसम्म आनन्दसँग श्रवण गर्नेछौँ। महाराज वेदव्यासजीले स्कन्द पुराण लेख्नुभन्दा पूर्व खूब मनलाई मन्थन गरे, विचार गरे, भगवानको ध्यान धारणा गरे, उनै परमपिता परमेश्वर भगवान शिव पार्वतीको आराधना गरे और भगवानलाई याद दिलाए, प्रभु जसरी जंगलमा गएको अर्जुनलाई हजुरले पिनाक नामको धनुषले महाराज 12 अवतार लिएको आफ्नै गणलाई छलेर आएको सुँवरको रूपलाई आफै बनेको रूपलाई समाप्त गर्नुभएको थियो। ठिक त्यसै प्रकार हे भगवान, म स्कन्द पुराण लेख्दैछु। यो पुराण यति बृहत छ कि महाराज योभन्दा ठुलो कुनै अर्को पुराणै छैन संसारमा। जसरी अर्जुन महाभारतमा विजयी भए, केवल हजुरको वरदान थियो प्रभु। भगवान शङ्करको आशीर्वाद नभइदिएको भए अर्जुन महाराज महाभारतका विजयी सम्भव थिएनन्। त्यसैले प्यारे याद दिलाउँदैछन् कि हे पिनाकिने, हे पिनाकधारी अर्जुनलाई खूब वरदान आशीर्वाद प्रदान गर्नेवाला भगवान भोलेनाथ, ठिक त्यसै प्रकार मेरो बुद्धि रतिमतीमा बसिदिनुहोस्, म पुराणको आरम्भ गर्छु। आउनुहोस् प्यारे, स्कन्द पुराणको आरम्भ गर्न दिउँ वेदव्यासजीलाई, आनन्दसँग शान्त मनमा बस्न दिउँ, भगवानको अझै मनन गर्न दिउँ, अझै चिन्तन गर्न दिउँ। हामी सानो भगवानको सुन्दर भजन गुनगुनाऊ। और तत्पश्चात आज प्रथम दिन भएको कारणले संक्षेपमा महाराज स्कन्द पुराणमा कति खण्ड छन्, के छ, यो पुराणको पृष्ठभूमि के हो, संक्षेपमा ज्ञात गरौँ। पुनः भोलिदेखि कथा हामी सबैजनाहरू विस्तारपूर्वक श्रवण गर्नेछौँ। तो आउनुहोस्, एउटा सुन्दर भक्ति सङ्गीतमा प्रवेश गरौँ। आनन्दसँग आफ्नो मनलाई भगवान शङ्कर भोलेनाथको चरणमा महाराज प्रवाहित गरिदिउँ। जीवनमा के छ हामीसँग, सब परमात्माको हो, उसैले दिएको उसैको हो। आउनुहोस्, यो शरीरलाई भगवानमा अर्पण गर्दै आनन्दित बनौँ। बोल शङ्कर भगवान की
जय जय हो। हरि ओम हरि ओम हरि ओम हरे कैलाशमा भोले बाबा कैलाशमा भोले बाबा डमरू डम्मा डम्मा डम्मा, कैलाशमा भोले बाबा डमरू डम्मा डम्मा डम्मा, पार्वती नाचिन पायल छम्म छम्म छम्म, पार्वती नाचिन पायल छम्म छम्म छम्म। कैलाशमा भोले बाबा हो बाबा हो बाबा ओ बाबा, कैलाशमा भोले बाबा डमरू डम्मा डम्मा डम्मा, कैलाशमा भोले बाबा डमरू डम्मा डम्मा डम्मा, पार्वती नाचिन पायल छम्म छम्म छम्म, पार्वती नाचिन पायल छम्म छम्म छम्म।
सबैजनाले प्रेम भावको साथमा प्यारे, आहा हा हा, प्रेमले तालीको सेवा गर्दै प्यारे गुनगुनाउनु होला।
शिवजीलाई बेल पत्र चढाउ धम्मा धम्मा सबले, शिवजीलाई बेल पत्र चढाउ धम्मा धम्मा धम्मा, पार्वती नाचिन पायल छम्म छम्म छम्म, पार्वती नाचिन पायल छम्म छम्म छम्म। शिवजीलाई बेल पत्र चढाउ धम्मा धम्मा सबले, बाबाजीलाई बेल पत्र चढाउ धम्मा धम्मा धम्मा, पार्वती नाचिन पायल छम्म छम्म छम्म, पार्वती नाचिन पायल छम्म छम्म छम्म। कैलाशमा भोले बाबा हो बाबा हो बाबा ओ बाबा, कैलाशमा भोले बाबा डमरू डमा डम डमा, कैलाशमा भोले बाबा डमरू डमा डम डमा, पार्वती नाचिन पायल छम्म छम्म छम्म, पार्वती नाचिन पायल छम्म छम्म छम्म। शिवजीलाई गङ्गा जल चढाउ धम्मा धम्मा सबले, शिवजीलाई गङ्गा जल चढाउ धम्मा धम्मा धम्मा, पार्वती नाचिन पायल छम्म छम्म छम्म, पार्वती नाचिन पायल छम्म छम्म छम्म। शिवजीलाई गङ्गा जल चढाउ धम्मा धम्मा सबले, शिवजीलाई गङ्गा जल चढाउ धम्मा धम्मा धम्मा, पार्वती नाचिन पायल छम्म छम्म छम्म, पार्वती नाचिन पायल छम्म छम्म छम्म। कैलाशमा भोले बाबा हो बाबा ओ बाबा ओ बाबा, कैलाशमा भोले बाबा डमरू डम्मा डम डम्मा, कैलाशमा भोले बाबा डमरू डम्मा डम डम्मा, पार्वती नाचिन पायल छम्म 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 पार्वती नाचिन्, पायल छम्म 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 पार्वती नाचिन्, पायल।
आठवटा खण्डमा महाराज 80,000 श्लोक रहेका छन्। 80,000 श्लोक कुनै पुराणको आधारमा छ भने कुनै पुराणमा महाराज 84,000 स्कन्द पुराणमा श्लोक भएको वर्णन छ। तो कुनै पुराणमा 81,000 श्लोक भएको वर्णन छ। कुल मिलाएर स्कन्द पुराण सबभन्दा ठुलो पुराण हो। 80,000 श्लोकभन्दा अधिक श्लोक यो पुराणमा छन्। र महाराज पुराणहरूमा मत्स्य पुराण, वायु पुराण आदिको आधारमा 81,000 श्लोक छन्। र भविष्य पुराण र भविष्य पुराणको ब्रह्म पर्वको आधारमा महाराज अग्नि पुराणको आधारमा 84,000 श्लोकको व्याख्यान छ। कुल मिलाएर स्कन्द पुराण महाराज तीर्थसँग सम्बन्ध राख्नेवाला पुराण हो। जसरी लिङ्ग, वामन, मार्कण्डेय पुराणहरू साम्प्रदायिक पुराण अधिक मानिन्छन् और कोही पुराण ऐतिहासिक मानिन्छन्, तो कुनै पुराण तीर्थ वर्णनमा अत्यधिक वर्णित मानिन्छन्। तो प्यारे, यहाँ टीकामा मात्र यतिसम्म लेखेको छ, यसको वास्तविक जो पुरानो पुस्तकको प्रतिलिपि हो, त्यो प्रतिलिपि नेपालमा मात्र मिल्ने गर्छ। जो पुरानो पुस्तक हो, यसै टीकामा लेखेको छ कि महाराज पुरानो जो 7वीं सदीको पुस्तक हो, त्यो महाराज नेपाल दरबार पुस्तकालयमा मात्र छ, अहिलेसम्म विश्वमा कहीँ छैन। अहिले पनि त्यो पुस्तक त्यहाँ सुरक्षित छ। सारा ग्रन्थहरू त यसै पुण्यभूमिमा लेखिएका हुन् भाइ, बाहिर कहाँ लेखिए?
सारा पुराणहरूलाई वेदव्यासजीले यसै धरतीमा, यसै धराधाममा लेख्नु भएको हो। अहिले हामी पाश्चात्य जगतमा रमाएर आफ्नो संस्कृतिलाई बिर्सिँदैछौँ। अर्काको संस्कृति, अर्काको धर्मलाई अँगाल्नको लागि हामी उत्साहित छौँ। महाराज, अर्काले लगाएको लुगा लगाउनको लागि हामी अत्यधिक खुसी छौँ। आफूले लगाएको लुगालाई देखेर आफै घृणा गर्छौँ, अर्काकोलाई वाहाई वाहाई गर्ने गर्छौँ। तो यो यस्तो विलक्षण संसार हो। त्यसमा पनि आज यो स्कन्द पुराणमा बिस्तारै सुन्नुहोला महाराज, यसैमा मानस खण्डको वर्णन आउनेछ। सुदूरपश्चिममा कस्ता कस्ता तीर्थ थिए, नेपालमा कस्ता तीर्थ छन्, ती तीर्थहरूलाई हामीले बुझ्न सकेका छैनौँ। बुझ्न खोजेर पनि हामी बुझ्न चाहँदैनौँ, बुझ्दा बुझ्दै पनि बुझ पचाउने गर्छौँ। यो ऋषिहरूको क्रीडा स्थली हो। भगवानले यो स्थानमा अवतार लिएको यो नेपाल भूमि हो। महाराज, भगवान पशुपतिनाथ जो भगवान शङ्कर हुनुहुन्छ, यो भूमिलाई यति स्नेह माया गर्ने भूमि हाम्रो देश हो कि महाराज, एक दिन पाण्डवहरू भगवान शङ्करको दर्शनको लागि भनेर गए। तो भगवान शङ्करको दर्शनको लागि गएका पाण्डवहरू भगवान शङ्करले महिष भैँसाको रूप बनाइदिए कि पाण्डव न चिन्ने रहेछन् कि रहेनछन्, परीक्षाको लागि बनाए। तो पाँच पाण्डवले महाराज भगवानको परिचय पाए। पाण्डवहरूले त्यो महिष रूपलाई नै पुच्छर समातेर पक्रेर पछाडि पछाडि गए। अगाडि अगाडि त्यो महिष रूप आयो, जुन रूप महाराज नेपालसम्म आयो। नेपालको त्यो दिव्य भूमिमा पुग्दाखेरि काष्ठमण्डपमा भगवान शङ्कर प्रसन्न भए। पाण्डवहरूलाई भने, मेरो साथ छोडेनौ पुत्र, मैले चिनिसके, यानि तिमीहरूले मलाई चिनिसक्यौ वा तिम्रो भक्ति मैले चिनिसके। पुत्र, वरदान माग, के चाहन्छौ? पाण्डवले भने, प्रभु, यो भूमि त भगवान नारायणको, नरको, माँ भगवतीको और हजुरको सदैव तपस्थली, क्रीडास्थली हो प्रभु। जे दिनुहुन्छ यस्तो चिनो दिनुहोस् जसले यो भूमिको सदैव गरिमा बनिरहोस्। भगवान शङ्करले भने, त्यसो भए जुन शरीर मैले भैँसाको रूप धारण गरेको थिएँ, जहाँबाट त्यो ठाउँमा मेरो पुछ समातेका थियौ, पुच्छर समातेका थियौ, त्यसैले त्यो ठाउँमा मेरो पुच्छर रहनेछ। और जुन ठाउँमा आएर मैले तिमीहरूलाई चतुर्मुखी पञ्चमुखी भगवान शङ्करको दर्शन गराएको छु, यो मेरो आधा स्वरूप यहीँ रहनेछ, सदैव यो मेरो ज्योतिर्लिङ्ग बन्नेछ। भगवानले आफ्नो आधा शरीर, कमरभन्दा मुनि शरीरलाई केदारनाथमा राखे। कमरभन्दा माथिको जो शरीर टाउको थियो त्यो सबलाई महाराज काष्ठमण्डपको त्यो दिव्य बागमतीको तटमा राखे। बोल पशुपतिनाथ भगवानको। महाराज, केदारनाथ और भगवान पशुपतिनाथ एउटै हुन्, अलग होइनन्। केदारनाथ भगवानको धड हो, कमरभन्दा मुनिको हो, गुदाद्वार हो। और महाराज भगवान शङ्करको शीश टाउको बाबा पशुपतिनाथ हुन्। केदारेश्वर ज्योतिर्लिङ्गको दर्शन गर्नु छ भने प्यारे, पशुपतिनाथको दर्शन गरे बिना ज्योतिर्लिङ्गको दर्शन सफल हुनेवाला छैन। त्यसैले महाराज भगवान बाबा पशुपतिनाथको दर्शन अवश्य गर्नुपर्छ। किंवदन्ती त यस्तो छ कि महाराज पाण्डवहरूलाई खुब उपदेश दिए, पुत्र यो जुन नेपाल भूमि हो, यो भूमिमा सदैव मेरा स्थान हुनेछन् र म एक्लै होइन, म पार्वतीसँगै सदैव यो धाममा, यो नेपालमा बसिरहनेछु। और मेरा जति मेरा पीठ हुनेछन् त्योभन्दा अधिक पीठ देवी शक्तिपीठ हुनेछन्। भगवान शङ्करले पाण्डवहरूलाई वरदान दिएका थिए, जुन वरदानको कारण महाराज आज हाम्रो यो देशमा माँ भगवतीका दिव्य पीठहरू, खूब पीठहरू छन्, शक्तिपीठहरू, और भगवान शङ्करका कई दिव्य शिवालयहरू छन्। और यो नेपाल भूमि त यस्तो परम भूमि हो प्यारे, जहाँ साक्षात भगवान मुक्तिनाथ छन्। मुक्तिनाथ गण्डकी नदी जहाँबाट प्रवाहित हुन्छ, जहाँ भगवान शालिग्राम सदैव नित्य निरन्तर विराजमान हुन्छन्। विश्वमा त्यस्तो राष्ट्र कहीँ छैन जहाँ महाराज पानीमा बग्दै गरेका भगवान सदैव बसिरहेका छन् कि कोही भक्त आओस् र मलाई लगेर जाओस्। त्यस्तो पुण्यभूमि हो यो देश। और भगवान शङ्करको त महाराज खास यो उत्तर जो दिशा छ भगवान शङ्करको पूर्ण दिशा हो और भगवानको भोलेनाथकै सम्पूर्ण सत्ता हो। त्यसैले पाण्डवलाई भने कि पाण्डव आजदेखि मेरो टाउको नेपालमा रहनेछ, यो काष्ठमण्डपमा रहनेछ और मेरो धड केदार जो खण्ड छ केदारेश्वर धाम केदारनाथ, त्यहाँ मेरो धड रहनेछ। संयोग पनि हेर्नुहोस् प्यारे, संयोग यस्तो छ कि केदारनाथमा बाढ आयो, काष्ठमण्डपमा भूकम्प आयो। हेर्नु जरा कनेक्सन कस्तो थियो भगवानको। कसैले विचार गरेनन्, किनकि हामी त पाश्चात्य जगतमा रमिसकेका छौँ, आफ्नो धर्म संस्कृतिको जगेर्ना बिर्सिसकेका छौँ। हामीले गर्नुपर्ने कर्तव्य के हो, के गरिरहेका छौँ, हामीलाई थाहा छैन। हाम्रा शाखा सन्ततिहरू कुन मार्गमा गइरहेका छन्, जानुपर्ने कुन मार्गमा हो, के हामीलाई त्यो राम्ररी थाहा छ? हाम्रा देशका इतिहास पुर्खाहरूले गरेका सम्पूर्ण अतुलनीय योगदानहरूलाई हेर्नुहोस् जरा। भगवान शङ्करले पाण्डवलाई वरदान दिए, मेरा शिवालय हुनेछन्। और यो सुदूरपश्चिम त भगवान शङ्करलाई सबभन्दा प्रिय खण्ड हो, यसको नाम मानस खण्ड हो। स्कन्द पुराणमा त यसको महाराज कई चर्चा छ। सुदूरपश्चिमका चर्चित व्यक्तित्व घनश्याम लेखकजी छन्, बैतडी जिल्ला निवासी। उनले नेपालीमा मानस खण्ड लेख्नु भएको छ, संस्कृत अनुवाद। महाराज सुदूरपश्चिम त यस्तो तीर्थ रहेछ कि हामीले यो तीर्थलाई बुझ्नै सकेका छैनौँ। जति पनि तीर्थहरू छन्, यी शिवालयहरू छन्, यी सबको प्रसङ्ग यो स्कन्द पुराणमा आउनेछ, हामी विस्तारपूर्वक सुन्नेछौँ। और यी तीर्थहरूको महिमा यति धेरै वर्णन गरिएको छ कि महाराज त्यो महिमा हामी तत्तत् स्थानमा श्रवण गर्नेछौँ। त्यस्तै सुन्दर सिद्धपीठ यो बेहना बाबा धाम हो। यो त प्रत्यक्ष भगवानको ज्योतिर्लिङ्ग हो।
महाराज, भले द्वादश ज्योतिर्लिङ्ग छन्, मलाई त लाग्छ भगवानका 12वटै ज्योतिर्लिङ्गको धामको प्रत्यक्ष वाङ्मय मूर्ति भेडा बाबा हो जस्तो लाग्छ। क्या अद्भुत रूप छ यसको, क्या लीला छ प्यारे, अथाह शक्तिको भण्डार हो। तर हामी आसपासमा छौँ, यसको महत्त्व बुझ्दैनौँ, किनकि यो हाम्रै नजिकमा छ। ठिकै हो, आँखाले परेलीलाई देख्दैन, परेलीलाई देख्नु पर्यो भने पराएको सहारा लिनुपर्छ सिसाको। 2 दिनमा फुटेर जाने हो सिसा, टुटेर टुक्रा भयो भने हाम्रै शरीरमा छेद गर्ने हो, यस्तो घाउ गर्ने हो कि जीवनमा कहिल्यै शान्त हुँदैन। त्यो सिसाको विश्वास गरेर आँखाको परेलीको झाड फेक्नुपर्छ। हामी यस स्थानका मनुष्य यो भेडा बाबाको यत्र तत्र छरिएर बसिरहेका भए पनि यसको महत्त्व बुझिरहेका छैनौँ। यसको महत्त्व बुझाउनको लागि हामीले बनारसबाट गुरुजी ल्याउनु पर्छ, हरिद्वारबाट गुरुजी ल्याउनु पर्छ, हैन गुरुदेव? अरू राजधानीबाट कलाकार ल्याउनु पर्छ, हैन गुरुदेव? एक हिसाबले त हामी सौभाग्यशाली हौँ। हाम्रो यो धाममा महाराज भगवान भोलेनाथ हरिद्वार गंगाद्वार हो, वाराणसी भगवानको यस्तो दिव्य पवित्र धाम हो, और पशुपतिनाथ त महाराज परम धाम हो। तिनटै भगवान शङ्करका धामबाट बोलाएर यज्ञ गर्न पाउनु हामी धनगढीवासीको लागि त अहोभाग्य हो। परम भाग्यशाली हौँ हामी। काशीबाट एक महाराज राख चिताको भस्म ल्याएर पनि कसैले माथामा धारण गर्छ भने त्यसका सारा पाप सन्तापहरू नष्ट भएर जान्छन्। त्यहीँका गुरुदेव यदि आएर यो धाममा एक महिना आरती गरिदिउन् भने यसको महिमा त अथाह हुनेछ। भर्खरै हाम्रो हरिद्वारमा यज्ञ थियो, शिव पुराणको आयोजना, सुन्दर भव्य आयोजना थियो प्यारे, हैन? हाम्रो सम्पूर्ण यो टिम गएको थियो, कति गौरव थियो महाराज। यो सब बाबा भेडा बाबाको आशीर्वाद हो। यसको चमत्कार त केवल एकचोटि आएर मात्र एक दिन प्रणाम मात्र गर्नुहोस्, यो नजाने कहाँको तीर कहाँ फलाउने हो थाहा हुँदैन। महाराज, त्यहाँ पनि शिव कथा बडा सुन्दरसँग सुन्दर ढङ्गसँग गर्यौँ। यहाँ पनि महाराज स्कन्द पुराणमा शिव कथाको वर्णन छ। कलियुगमा त विशेष गरी भगवान शङ्करकै गुणानुवाद अधिक छ। हर कलियुगमा फलदाता भगवान शङ्कर नै हुन्। त्यसमा पनि यस मानस खण्डमा बसेका हिमवत खण्ड, मानस खण्ड, यो उत्तर खण्डमा बसेका जो शिवालयहरू छन्, यी भगवानका प्रत्यक्ष फलदाता प्रतिमूर्ति हुन्। कलियुगमा प्रत्यक्ष दर्शन चाहिन्छ भने भगवान शङ्करको प्रत्यक्ष दर्शन मिल्ने गर्छ। भाइ, भगवानको प्रत्यक्ष दर्शन, किनकि भगवान शङ्कर त अश्वत्थामा बनेर चिरञ्जीवी घुमिरहनु भएको छ, यसै धाममा घुमिरहनु भएको छ। त्यसैले भगवान शङ्करको सदैव हामीलाई दर्शन मिलिरहनेछ। और प्यारे, यो धामको गरिमालाई बढाउनु छ भने पहिला हामीले जागरुक हुनु छ। हामी स्थानीयवासीहरूले केही योगदान दिनुपर्छ। केवल पैसा दिएर काम हुँदैन, समय दिनुहोस्, भगवानको सेवा गर्नुहोस्। हेर्नुहोस् जरा कति सुन्दर। केही वर्ष अगाडि बेडा बाबा मन्दिरको स्थिति के थियो, आज महाराज बेहडा बाबा मन्दिर व्यवस्थापन सेवा समितिले अथाह प्रयत्न गरेर यो धामलाई कसरी चम्काएको छ, यो हेर्ने समय पनि निकाल्नुहोस्, पुण्य मिल्नेछ। त्यो बहानामा भगवानको दर्शन गर्नुहोस्, पुण्य बढ्नेछ। यो स्थानमा यस्ता अनुष्ठानहरू आजसम्म भएका थिएनन्, यस्ता दिव्य अनुष्ठान भए। यसको कारण के होला विचार गर्नुहोस्। त्यसैले प्यारे, हामी सबै रामपुरवासी, भादावासी, उर्मावासी, यो हाम्रो धरोहर हो, यो हाम्रो गहना हो। यसलाई सजाउँ प्यारे, सजाउँ। जसले सजायो उसैलाई शोभा दिने हो गहना त। जसले कानमा कुण्डल लगायो नि उसकै कान शोभायमान हुने हुन्। कुण्डल जसको होस् केही मतलब छैन। यो धाम हाम्रो हो, हजुर र हामी मिलेर यसलाई सजाउँ, हाम्रो शोभा बन्ने हो। यदि हामीले यसलाई तिरस्कार गर्यौँ भने कसै अरूले यसको शोभा बढाउने हो। त्यो सौभाग्य आफू ल्याउँ प्यारे, सबैजनाहरू सम्मिलित बनौँ। अबको जमानामा मलाई लाग्छ कि स्कन्द पुराण कहाँ होला, कहिले होला, हामी पनि कहिले गरौँला। न त यस्तो समिति मिल्ला कहीँ। एक महिनासम्म महाराज कसको फुर्सद छ जीवनमा? मलाई लाग्छ दोबारा यो अवसर मेरै जीवनमा पनि भूतो न भविष्यति हुनेछ। एक महिनासम्म यज्ञ गराउने फुर्सद कुनै समितिसँग हुने छैन। यो त महाराज अध्यक्ष पदमराज जोशीजीको अत्यधिक मेहनत और यहाँका सबै पदाधिकारीज्यूहरूको लगनशील, साथमा साथ र काँधमा काँध मिलाएको हुनाले यस्तो धार्मिक अनुष्ठान भएको हो। स्कन्द पुराणको आयोजना भएको 31 दिने अनुष्ठान मैले आजसम्म कहीँ सुनेको छैन गुरुदेव। स्कन्द पुराण भयो होला, तर एक महिने, त्यसमा पनि रुद्राभिषेक, त्यसमा पनि महाआरती, यस्तो ऐतिहासिक चिज आजसम्म कसैले न गर्न सकेको थियो, न सायदै गर्न सक्छन् होला। भगवानकै कृपा भयो भने मात्रै गर्न सकिने हो यो। यो कृपा बेहडा बाबा मन्दिर व्यवस्थापन सेवा समितिलाई रहेछ, जसको प्रतिफल हामी पाइरहेका छौँ। त यो मौकालाई किन महाराज गुमाउनु? हामीले सदैव यो मौकालाई हामीले साथ, सहयोग, सपोर्ट गर्ने हो। सक्छौँ भने सहयोग गर्ने हो। मैले भन्ने गर्छु, दान मात्र होइन, योगदान पनि गरौँ। मैले यो एकदम आफ्नो टाउको माथि राख्ने गरेको छु। कहीँ पनि बैनर हुन्छ भने मेरो टाउको माथि यही हुन्छ। अहिले केवल पैसाको परिपाटी चलेको छ, पैसाले मात्र केही हुनेवाला छैन। दान होइन, योगदान गरौँ। प्रातःकाल आउँ, एक लोटा जल चढाउँ, पैसा नदिनुहोस्। मन्दिरको सरसफाई, काहीँ कुडा करकट छ भने उठाएर कुडादानमा राखिदिउँ। कुनै आवश्यक धामको लागि श्रमदान गर्नु छ भने महिनामा अथवा हप्तामा यस्तो चिज गर्नुहोस् कि एक दिन हामीले श्रमदान गर्नुपर्छ 1 घन्टा। हामी सबैजनाले 1 घन्टा श्रमदान गर्यौँ भने सरकारी बजेटको आवश्यकता छैन, हामी काफी छौँ। कसैको सामने हात फैलाएर भिख माग्नु पर्दैन। योगदान गरौँ। कथा चल्दैछ, प्रचार प्रसार गरौँ, कथामा सम्मिलित बनौँ, कथा श्रवण गरौँ, भगवानको मन्त्र जप गरौँ। यो पो धर्म हो। योगदान पहिला गरौँ। योगदान गरेपछि जब भावना आउनेछ तब दान गरौँ।
तब दिएको दानमा श्रद्धा हुनेछ। योगदान नगरी दान दियौँ भने घमण्ड हुनेछ। म त दानी हुँ, म किन सेवा गर्ने, मलाई व्यवस्था हुनु पर्यो, भावना आउन सक्छ। पहिला सेवक बनौँ, सेवा गरौँ। मनमा भाव आउँछ, के छ आवश्यक धामको लागि। म त चाहन्छु यो अनुष्ठानबाट हामी श्रमदान गर्न सुरु गरौँ। एक घरबाट 100वटा इँटा दान गरौँ, बढी पर्दैन, 100वटा इँटा। 100वटा इँटा किन्नलाई पैसा छैन भने एक दिन हामी कहीँ श्रमदान गरौँ, एक दिन या दुई दिन, जति दिनले 100 इँटा पुग्छ। भेडा बाबा मन्दिरमा हामी जल चढाउँछौँ, ठाउँ छैन, सानो साँघुरो छ, यसलाई बृहत बनाऊ। एक एक परिवारबाट केही न केही योगदान गरौँ, जो सकिन्छ, जो धर्मको जगेर्ना हुन्छ सदैव त्यो बनिरहन्छ, त्यस्तो हामी चाहन्छौँ। तो प्यारे, यहाँको व्यवस्थापन सेवा समिति पनि त्यही चाहन्छ। सबैको भावना एउटै छ और यो अनुष्ठानको भावना विशुद्ध भगवान शङ्करको शक्तिलाई उजागर गर्ने हो। और यो शक्ति सदैव दिव्य रूपले बनिरहोस्, यसको लागि हो। हामीलाई फेसबुक पेजबाट, युट्युबबाट धेरै स्नेह गर्नुहुन्छ श्रद्धालु भक्तवृन्दहरू। एकजना हाम्रा अग्रज हुनुहुन्छ, नीरज भारद्वाज गुरुदेव हुनुहुन्छ। उहाँले समेत हाम्रो यो लाइभलाई हेर्नुभएको छ, उहाँले यो धामलाई माया गर्नुभएको छ। यस्ता विद्वानहरू समक्ष हामी यो धामलाई पुर्याउँदैछौँ, हाम्रो गौरव हो यो। विशिष्ट विद्वानहरूले हेर्न पाउनु यही हामीले गरेको यज्ञको सफलता हो क्यारे। धेरैजनाहरू हामीलाई प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको छ। सबैलाई म हृदयदेखि सम्झिन चाहन्छु। धेरैजसो हामी बाहिरको कथामा कहिल्यै पनि जाँदैनौँ, तर आज पहिलो दिन हो। प्रथम दिनमा हामीले भूमिका, यो धामको महत्त्व, यो धाममा गरेको यहाँको व्यक्तिहरूले समर्पण प्रति हामीले अवश्य प्रकाश राख्नुपर्छ, ताकि सबैले यसको ज्ञान पाउन्। और यस्ता बृहद अनुष्ठान गर्नमा कति मेहनत लाग्ने रहेछ भन्ने सबैले सिकुन्, सन्देश जाओस्। त्यसैले आज हामीले बाह्य चर्चामा आधारित गरेका हौँ गुरुदेव। मेरो लक्ष्य त श्लोकभन्दा बाहिर प्राय हुँदैन, तर पनि केही क्षेत्र यस्ता छन् कि जहाँ हामीले बाह्य चर्चा गर्नुपर्ने हुन्छ। तो प्यारे आउनुहोस्, हामीलाई सदैव माया गर्ने, हाम्रो कार्यक्रम हेरिरहने एकजना श्रद्धालु दर्शकवृन्दले भन्नुभएको छ, गुरुदेव हामी सुमधुर कण्ठ भएका मधुर कण्ठका धनी गुरुदेवको मुखारबिन्दबाट सुन्दर भजन सुन्न चाहन्छौँ भन्नुभएको छ। हाम्रो त पण्डाल दुईटा लाग्छन् कि, एउटा पण्डाल गुरुदेव जहाँ कथा गर्छौँ त्यहाँ लाग्छ, एउटा पण्डाल यहाँ लाग्छ कि यहाँ। तो दुइटैको भावना बुझ्नु पर्छ। तो स्वनाम धन्य जसको नामै काफी छ मन्जिल मोहन कार्कीजीको मुखारबिन्दबाट भजन सुनाइदिनुहोस् न गुरुदेव भन्नुभएको छ। हरिद्वारबाट हामीले वनवासामा कथा गरेका थियौँ। मलाई सबभन्दा पहिला स्टेजको अवसर दिने अनिता पन्त फागपुर वनवासामा देवी भागवतको भव्य विशाल आयोजना गराएको थियो।
उहाँले समेत हामीलाई सम्झिनु भएको छ। गुरुदेव, यस्ता विशिष्ट व्यक्तित्वहरूको आशीर्वाद बनिरहोस्। आउनुहोस्, सम्पूर्ण श्रद्धालुहरूको मनोरथ पूर्ण होस्, भगवान भोलेनाथले कृपा गरिरहन् र हजुरको मधुर कण्ठबाट सुमधुर सुरिलो भजन सुन्ने सबैले इच्छा राख्नु भएको छ। आउनुहोस्, सुन्दर भक्ति सङ्गीतमा प्रवेश गरौँ प्यारे। पुनः केही संक्षेपमा चर्चा गर्नेछौँ, तत्पश्चात हामी दर्शकवृन्दहरूका केही कमेन्टहरू पढ्नेछौँ र पुनः वाणीलाई विराम गर्नेछौँ। महाआरती छ, भोलिदेखि 2 बजेदेखि ठिक प्रवचन सत्र प्रारम्भ हुनेछ। हाम्रो लाइभ टेलिकास्ट लगायत विविध सबै चिजहरू क्रमैसँग हुनेछन्। तो आउनुहोस् प्यारे, सुन्दर भक्ति सङ्गीतमा तन मन वचनलाई त्यहीँ अर्पित गरौँ। बोल शङ्कर भगवान की
जय। जय हो। हरे राम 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 हरे। रामलाई फुलको माला, हे हे बेडा बाबा तिम्रै चरणमा आयो हामी। रामलाई फुलको माला, बेडा बालाई जलधारा। रामलाई फुलको माला, बेडा बाबालाई जलधारा। रामलाई फुलको माला, बेडा बालाई जलधारा। रामलाई फुलको माला, बेडा बाबालाई जलधारा। रामलाई फुलको माला, बेडा बालाई जलधारा।
सबैले तालीको सेवा गर्दै प्यारे। आहा, बोल बेहडा बाबा धाम की आहा।
जय हो। ओ रामलाई फुलको माला, बेडा बालाई जलधारा। रामलाई फुलको माला, बेडा बाबालाई जलधारा। रामलाई फुलको माला, बेडा बालाई जलधारा। हे भगवान, रामलाई फुलको माला, बेडा बालाई जलधारा। रामलाई फुलको माला, बेडा बालाई जलधारा। रामलाई फुलको माला, बेडा बालाई जलधारा। हरे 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 रामलाई फुलको माला, बेडा बालाई जलधारा। रामलाई फुलको माला, बेडा बाबालाई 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 जलधारा। हे भगवान, रामलाई फुलको माला, बेडा बाबालाई जलधारा। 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 हरे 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 रामलाई फुलको माला, बेडा बाबालाई जलधारा। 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 हे भगवान, रामलाई फुलको माला, बेडा बाबालाई जलधारा। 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 हे भगवान, रामलाई फुलको माला, बेडा बाबालाई जलधारा, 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 जलधारा हरे राम राम राम।
बोल भक्तवत्सल भगवान की
जय हो।
हाम्रो सुदूरपश्चिमका वरिष्ठ उद्यमशील व्यवसायी, यो यज्ञलाई अत्यधिक यहाँसम्म पुर्याउनको लागि अग्रसर हुनुहुने स्वनामधन्य श्रीमान तिलक बहादुर बोहराजीको आगमन भएको छ। उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अङ्कित वस्त्रालय धनगढीमा सुदूरपश्चिममै उहाँ आफ्नो व्यवसायले चिरपरिचित हुनुहुन्छ। बसिबक्स्यो, उहाँलाई जोरदार सम्मानले ताली गरिबक्सेला।
जय हो, जय जय हो।
उहाँको यो यज्ञमा ठुलो सहयोग छ, प्रेम छ, उहाँको स्नेह छ र यस्ता महापुरुषको आशीर्वाद पनि आवश्यकता हुन्छ। आज आइदिनु भयो, धेरै धेरै साधुवाद छ हजुरलाई। भगवान बेहना बाबाले सदैव कल्याण मङ्गल आयु आरोग्यता प्रदान गरिरहन् भन्दै त्यो प्यारे हामी यो बेहना बाबाको हाम्रो यो देशको समग्र चर्चामा थियौँ कि भगवान पशुपतिनाथदेखि लिएर यो मानसखण्डको बेहना बाबा यी पूर्वदेखि पश्चिम, पश्चिमदेखि मध्यपश्चिम, उत्तर दक्षिणका यी जो शिवालयहरू छन्, श्रेष्ठ शिवालयहरू, यी अवर्णनीय छन्। यिनको वर्णन कोही गर्न समर्थ छैन। महाराज, भगवान शङ्कर परम दयालु हुन्। यी परम दयालु भगवान शङ्करको शरणमा कोही व्यक्ति जीवनमा एकचोटि पनि आउँछ भने त्यसका सारा मनोरथ पूर्ण हुन्छन्। बेहना बाबामा भगवानको पूर्ण रूप छ। कसरी छ भने अनुभव गर्नुहोला, यसै साउनभरि अनुभव गर्नुहोला। एक दिन आउनुहोला बेहना बाबामा शुद्ध मनले दुध चढाउनुहोला अनि जल चढाउनुहोला। हजुरले आउँदाको रङ र दुग्ध चढाइसकेपछिको त्यसको रङ हेर्नुहोला। और यो सोमबार आउनुहोला, फरक रूप हुनेछ भगवानको। अर्को सोमबार आउनुहोला, फरक देखिनेछ। यसका 12वटा रूप छन्। यो द्वादश ज्योतिर्लिङ्गको 12 रूपलाई धारण गर्छ। यसको महत्त्व त हामीले बुझेका छैनौँ, किनकि हामीले हेर्नै चाहेका छैनौँ। हामी त आए पनि महाराज अगाडिवालाले जल चढायो, एक लोटा हामीले पनि चढाइदियौँ, बस केवल एक अरूले गरेको धर्मलाई पुरा गर्दैछौँ।
श्रद्धा भावले, ध्यान दृष्टिले बाबा बेहना बाबाको जरा नेत्र बन्द गरेर नेत्र खोलेर दर्शन गर्नुहोला। भगवानको दर्शन साक्षात प्रत्यक्ष यहाँ मिलिनेछ। यो धाम महाराज भक्त वाञ्छा कल्पतरु हो। जो कामना गर्नुहुन्छ सो कामनाका प्रदाता भगवान शंकर हुन्। और त्यस्तो धाम प्राय हेर्न मिल्दैन जहाँ पार्वती और शिवको दुईटैको लिङ्ग स्वरूप होस्। हामी शिवलिङ्गलाई भगवान शंकरको अङ्ग सम्झिने गर्छौँ, होइन, त्यो त भगवानको स्वरूप हो। शिव पुराणमा कथा आउँछ के ब्रह्मा र विष्णुको दुईटैको झगडा भयो। दुईटैको झगडा भइसकेपछि पहिला पूजा कसको हुने? ब्रह्मा भन्छन् मेरो, विष्णु भन्छन् मेरो। झगडा भयो, भयङ्कर सङ्ग्राम युद्ध भयो। त्यो युद्धमा महाराज अन्तिममा पाशुपत अस्त्रको प्रयोग भयो, जुन अस्त्रको कारणले साक्षात भगवानले एउटा कालो मुसलको रूप प्रकट गरे, जुन मुसलको रूप कालान्तरमा शिवलिङ्ग भनियो। यानि भगवान पार्वती और शंकरको प्रत्यक्ष स्वरूप भगवान शंकर हुन्। जसरी भगवान विष्णु शालिग्राम हुन्, ठीक त्यसै प्रकार भगवान शिव शिवलिङ्ग बेहना बाबा हुन्। यहाँ त बेहना बाबाको महाराज दिव्य विग्रह एक तरफ छ, माता पार्वतीको विग्रह त्यहीँनिर अगाडिपट्टि छ। यो सुन्दर कसैले बनाएको होइन, पत्थर काटेर कसैले प्राण प्रतिष्ठा गरेर भगवानलाई बोलाएको होइन। यो धाम स्वयं भगवानलाई राम्रो लाग्यो। हामी मानसखण्डवासी, सुदूरपश्चिमवासी, नेपालवासीको कल्याणको लागि भगवानले यो स्थान रोज्नु भएको हो, जसलाई विगत 5-7 वर्षदेखि व्यवस्थापन सेवा समितिले बहुत सुन्दर बनाएको छ, जसको सुन्दरता हामीले भन्नु पर्दैन। हाम्रो क्यामेराम्यान पाण्डेजीले फुटेज ड्रोनको सट एकैचोटि लगाइदिनुहोस् त, दर्शकवृन्दहरूले बेहना बाबालाई एकचोटि निहाल्नेछन् बाहिरबाट, ऊ तलावदेखि यतासम्म है पुरै सुन्दर फुटेज खोजेर लगाइदिने। यो बाबा बेहना बाबालाई सुन्दरतामा झल्काइदिनु भयो, सबैले सहयोग गरे। ती सबै सहयोगी मन व्यवस्थापन सेवा समिति अध्यक्ष, वर्तमान अध्यक्षज्यू पदमराज जोशीज्यू, पूर्व अध्यक्षज्यू हामी माझ हुनुहुन्छ। उहाँले पनि यो धाममा यहाँसम्म ल्याउनमा चन्द परिवारको ठुलो भूमिका छ। उहाँहरूले यो धामलाई रक्षण नगरिदिएको भए आज यसरी चम्काउन पनि सकिने थिएन होला। यहाँको चन्द परिवार लगायत कै परिवारको यस्तो भूमिका छ। हामी सबै दर्शकहरूलाई जानकारी दिनेछौँ कि यो धामलाई यहाँसम्म ल्याउन, यो शिवलिङ्गलाई यो आकार दिनमा जुन चन्द परिवारको योगदान छ त्यो अवर्णनीय छ। सबै रामपुरवासी, उर्मावासी, भादावासीको यो धामप्रतिको स्नेह हामी भोलिको सोमबारले बताउनेछ कि कति प्रेम छ बेहना बाबाप्रति। तो प्यारे, यो सुन्दर भगवानको ज्योतिर्लिङ्गको, द्वादश ज्योतिर्लिङ्गको एउटै स्वरूप मानौँ यसलाई। प्रत्यक्ष फलदाता भगवान बेहना बाबालाई अझै सजाउँ। मैले त अध्यक्षजी के घोषणा गरेँ भने मन्दिर साँगुरो भएको छ, म प्रतिदिन यो कुरा राख्नेछु, दान होइन कि योगदान गरौँ, श्रमदान गरौँ। के श्रमदान? कसैले घरबाट सय सय इँटा दियौँ भने हामी उर्मावासी कति छौँ, धनगढी उपमहानगरपालिकावासी कति छौँ, और के सकिन्छ त्यो योगदान गरौँ र छिटोभन्दा छिटो यो बेहना बाबा मन्दिरलाई बनाऊ। हामीलाई नै अभिषेक गर्न यत्रो अनुष्ठान लगाउँदैछौँ। अलिकति खुला भइदिएको भए हामी सबै सँगै जान्थ्यौँ। ठुलो भिड भक्तहरूलाई बाहिर गेटसम्म लाइन हुन्छ। अब भोलि भगवानलाई भक्तलाई कष्ट भएको सहन हुँदैन के? भगवान त भक्तलाई सुख दिन चाहनुहुन्छ। त्यसैले भगवानलाई सुख दिलाउनु छ, हामीले भगवानका भक्तलाई सुख दिलाउनु छ। बेहना बाबाको सर्वाङ्गीण विकास भइरहेको छ। 108 गोमुखी धारा बन्दैछन्, पछाडि तालाबको महाराज डिजाइन बनिसकेको छ, मन्दिरको पनि डिजाइन भइसकेको छ। अब यसलाई बनाउनु मात्रै बाँकी छ। तपाईँ हामी सबै जागृत हौँ महाराज। पब्लिक जागृत भयो भने केही पनि कम हुँदैन। सन्त शिरोमणि स्वामी लोकानन्दजी महाराजले यस सुदूरपश्चिममा आएर धनगढी महानगरपालिका 4 नम्बर वडा कार्यालयमा उत्तर रामेश्वर ज्योतिर्लिङ्ग धाम जो उत्तर भेडीमा बनाए, त्यसमा गभर्मेन्टको पैसा छैन, सब दानदाताहरूले दिएको दानको योगदान हो। कई करोडको त्यो शिवलिङ्ग बन्न सक्छ भने यो बेहना बाबामा त महाराज सबको आस्था हो। यो त भारतदेखि लिएर महाराज विदेशसम्म आस्थाको केन्द्र हो। त्यति मात्र होइन, यहाँ त बनाएर प्राण प्रतिष्ठा गर्नु पर्दैन, बनी बनाई धाम हो। यसलाई त बस हामीले सिँगार्ने हो। अब सिँगार्नको लागि सबै लागिरहेका छन्, पक्कै पनि सफल हुनेछौँ। भोलिदेखि हामी स्कन्द पुराणलाई सुरु गर्नेछौँ। आज पहिलो दिन हो, हामीले मङ्गलाचरण गऱ्यौँ। स्कन्द पुराणमा केवल भगवान शङ्करको र बीचबीचमा वैष्णव खण्ड र विशेष गरेर सारा तीर्थहरूको वर्णन छ। ती सब वर्णनहरू श्रवण गर्नेछौँ। विशेष गरी स्कन्द पुराणको अर्को नाम माहेश्वर पुराण हो। भगवान शङ्करकै व्याख्यान भएको यो स्कन्द पुराण सानन्दित भएर श्रवण गर्नेछौँ। पुनः पुनः यहाँको व्यवस्थापन सेवा समितिलाई धेरै धेरै साधुवाद छ। यस्तो विशाल अनुष्ठान लगाइदिनु भयो। हाम्रा सम्पूर्ण दर्शकवृन्दहरू लगायत सम्पूर्ण कैलालीवासी, नेपालवासी र बेहना बाबालाई स्नेह गर्ने, माया गर्ने सम्पूर्ण भक्तहरूलाई यो अवसर प्रदान गराइदिनु भयो र जुन अवसरको कारणले यो श्रावण महिनाभरि स्कन्द पुराणको आयोजना हुँदैछ। आज पहिलो दिन हो। सबैजनाहरू प्रचार प्रसार गर्ने, गाउँ गाउँमा जाने के एक एकजना आज 2 घन्टा टाइम मिल्छ भने यसो जाने। कति सुन्दर मन्त्र बोल्ने गुरुजी हामीले ल्याएका छौँ यहाँ। कति सुन्दर थियो, म त मनमुग्ध भए। म श्रद्धेय उमाकान्त आचार्यजीसँग त्यहाँ भेट नभएको भए यो भेट सम्भव थिएन। गुरुदेव, हजुरले बडा यो बालकमाथि उपकार गर्नुभयो कि हाम्रो त्यो बैतडीको अनुष्ठानमा जानुभयो र मैले हजुरको प्रतिभालाई भारतका कई अनुष्ठानहरूमा पनि हजुरको प्रतिभा देखेको थिएँ, तर यो शालीनता र सरलता छ कि छैन विद्वत्ताको साथमा अनुभव थिएन। त्यो अनुभव त्यहाँ मिल्यो र यो धाममा आइदिनु भयो। हामीबाट कुनै पनि त्रुटि हुन सक्छ। हरिद्वारका जस्ता सुविधा हामीले नदिन सक्छौँ। हामी सिकिरहेका छौँ अहिले, हामीलाई हजुरले सिकाउने हो। यहाँको व्यवस्थापन सेवा समिति सिकिरहेको छ, हामी हजुरहरूबाट सिक्नेछौँ, आगामी कार्यक्रमहरूमा सुधार गर्नेछौँ। हामीलाई सत्मार्गमा प्रेम भावले पक्कै पनि सिकाउनु हुनेछ र यहाँका सबै बासिन्दाहरूले उहाँको मन्त्रको जो ध्वनि छ, यो कण्ठले घुरघुराहट गर्छ, सुन्नुहोला जरा मन्त्र। क्या मन्त्र छ महाराज, क्या गजब वैदिक ध्वनि घुमाउनुहुन्छ। दाक्षिणात्य पद्धतिमा यो भूमिका देखिनेको मिल्छ। प्रातःकालीन त्यो मन्त्रमुग्ध श्रवण गरौँ, पाप सन्ताप नष्ट हुनेछन्। दिवाकालीनमा महाराज भगवानका दिव्य कथाहरू श्रवण गरौँ। ती कथाहरूमा पनि काष्ठमण्डपबाट पाल्नुभएका हैन हाम्रा श्रद्धेय आदरणीय, जसले यो यसरी पण्डाल लाउन जानेका थिएनौँ कि हामीले पहिला। यो कसले सिकाएको हो थाहा छ? भारतमा रमेश भाइ ओझा सङ्गीतमय कथा गर्न सिकाएको, पण्डाल लगाएर कथा गर्न सिकाएको डोङ्ग्रेजी महाराजले। पहिला भित्र कथा हुन्थ्यो, सङ्गीतकार राखेर भजन गाएर कथा गर्नुपर्छ, रमेश भाइ ओझाजीको then हो। नेपालमा सङ्गीतमय कथा गर्नुपर्छ। एकजना निम्बारकी सन्त छन् गुरुदेव, म नाम बिर्से, उहाँले दियो र तत्पश्चात पण्डाल लगाउनुपर्छ जो योगदान छ श्रद्धेय पुराण शिरोमणि वाचक शिरोमणि नारायण पोखरेलजीको then हो यो। भागवतमा सङ्गीत गाथा हुनुपर्छ। उहाँकै सुपुत्र दीनबन्धु पोखरेलज्यूका प्रिय गायक मन्जिल मोहनजी हामीमाझ आउनुभएको छ। उहाँको त्यो व्यवस्था हामी पनि दिन नसकौँला र यो व्यवस्थामा हजुरले पनि सहकार्य गरिदिनु हुनेछ र पक्कै पनि यहाँका भक्तहरूलाई मनमुग्ध पारिदिनु हुनेछ र हामीले दिएको रुखो भात पनि मिठो मानेर ग्रहण गरिदिनु हुनेछ भन्ने मलाई विश्वास छ। र त्यसैले हाम्रो यो सम्पूर्ण व्यवस्थालाई हिजो धेरै गर्मी भएको थियो, आज हामी पङ्खा, हामीसँग फर्राटा छन्, फर्राटा लगेर हामी मन्जिल दाईको कण्ठलाई सुमधुर बनाउने प्रयत्न गर्नेछौँ, होइन, चिसो बनाउँछौँ। तो आउनुहोस्, सुन्दर भजन श्रवण गरौँ। र एकजना भक्तले हामीलाई भन्नुभएको छ कि जो भजन अघि गाउनुभएको थियो मेरे भोले बाबा, त्यो भजन सुन्न चाहँदैछौँ भन्नुभएको छ। त्यो भन्नुभएको छ। त्यसैले त्यो भजन बिचमा रोकिएको पनि थियो। वेदप्रकाश भण्डारीज्यूले वृन्दावनबाट राधे श्याम लेख्नु भएको छ। रोशन पाण्डेजी हुनुहुन्छ, उहाँ पनि कहाँबाट हुनुहुन्छ, जय जय होस् भन्नुभएको छ। एबी बोहराजी हुनुहुन्छ, लगायत तमाम व्यक्तित्वहरूले हामीलाई सम्झिरहनु भएको छ। कईजनाहरू हेरिरहनु भएको छ, सबैजनाहरू हेरिरहनु भएको छ। आउनुहोस्, हजुरहरूलाई मनमुग्ध गराउने सुन्दर भगवान शङ्कर भोलेनाथको भजन हजुरहरूमाझ पस्किनेछौँ र जुन भजन हजुरहरूले भन्नुभएको छ त्यही भजन प्रस्तुत हुनेछ। सबैजनाहरू घर घरमा बसेर दुई हात माथि गर्नुहोला। बेहडा बाबाको लागि सबैले जोरदार जयकार लगाउनुहोला। बोल बेहडा बाबा धाम की शङ्कर भगवान की, स्कन्द पुराण की।
जय,
वाणीलाई विराम। आउनुहोस्, एउटा भजन तत्पश्चात एउटा कुनै अर्को गुनगुनाइदिनु होला। फेरि हामी आरतीतर्फ जानेछौँ। भोलिदेखि हामी दिव्य भव्य सहित उपस्थित हुनेछौँ। हजुरहरूले माया ममता स्नेह गर्नुभयो भने हामी कार्यक्रमलाई अझै सभ्य र भव्य बनाउनेछौँ। र सम्पूर्ण दर्शकवृन्दहरूबाट खबर इन्डिया लाइभ तथा फेसबुक पेज सत्यराज अवस्थीको सदैव हामीलाई हेरेर निहालेर माया ममता र स्नेह गर्नुहुने सम्पूर्ण सम्पूर्ण श्रद्धालु दर्शकवृन्दहरूबाट खबर इन्डिया लाइभको सम्पूर्ण युनिटको साथमा भजन पस्किँदै बिदा हुँदैछौँ। जय शम्भो, जय बेहडा बाबा।
हरि ओम। बेहडा बाबा धाम में लागल वा पुराण, हे राम राम रमैया, बेहडा बाबा धाम में लागल वा पुराण, सखु मिलियाई भक्त गाइन भजना, हे राम राम रमैया, सखु मिलियाई भक्त गाइन भजना। यो चाहिँ भोलि गाउँला होइन त गुरुदेव? अघि एउटा भोलेनाथको भजन गाउँ, चौधरी भजन नि बुझ्नुहुन्छ, यहाँ धेरै चौधरी समुदाय पनि हुनुहुन्छ मेरा।
जय हो, जय। यता चौधरी राणाहरू अत्यन्त माया गर्छन् कि यो धामलाई। भोलिदेखि त उहाँ नै आउने हुने हेर्छु।
जय हो जय भन्दै अघिको भजन। हरि ओम हरि ओम। कैलाशमा भोले बाबा डमरू डम्मा डम्मा डम्मा, कैलाशमा भोले बाबा डमरू डम्मा डम्मा डम्मा, पार्वती नाचिन पायल छम्म छम्म छम्म, पार्वती नाचिन पायल छम्म छम्म छम्म। कैलाशमा भोले बाबा हो बाबा ओ बाबा ओ बाबा, कैलाशमा भोले बाबा डमरू डम्मा डम्मा डम्मा, कैलाशमा भोले बाबा डमरू डम्मा डम्मा डम्मा, पार्वती नाचिन पायल छम्म छम्म छम्म, पार्वती नाचिन पायल छम्म छम्म छम्म।
सबैले प्रेम भावले गाउनुहोला प्यारे। बडा सुन्दर हाम्रै सुदूरपश्चिमेली भाकाको हो। आहा, प्रेम भावले तालीको सेवा गर्दै जय हो।
शिवजीलाई बेल पत्र चढाउ धम्मा धम्मा सबले, शिवजीलाई बेल पत्र चढाउ धम्मा धम्मा धम्मा, पार्वती नाचिन पायल छम्म छम्म छम्म, पार्वती नाचिन पायल छम्म छम्म छम्म। शिवजीलाई बेल पत्र चढाउ धमा धमा सबले, बेहडाबालाई बेल पत्र चढाउ धमा धमा धमा, पार्वती नाचिन पायल छम्म छम्म छम्म, पार्वती नाचिन पायल छम्म छम्म छम्म। शिवजीलाई गङ्गा जल चढाउ धम्मा धम्मा सबले, शिवजीलाई बेल पत्र चढाउ धम्मा धम्मा धम्मा, शिवजीलाई गङ्गा जल चढाउ धम्मा धम्मा धम्मा, पार्वती नाचिन पायल छम्म छम्म छम्म, पार्वती नाचिन पायल छम्म छम्म छम्म। कैलाशमा भोले बाबा हो बाबा हो बाबा ओ बाबा, कैलाशमा भोले बाबा डमरू डम्मा डम्मा डम्मा, कैलाशमा भोले बाबा डमरू डम्मा डम्मा डम्मा, पार्वती नाचिन पायल छम्म छम्म छम्म, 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 पार्वती नाचिन पायल छम्म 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 छम्म। पशुपतिनाथ भगवानको, बेहडा बाबाको, भक्तवत्सल भगवानको।
जय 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 हो।
आयोजक परिवारको समस्त कर्ता परिवारको व्यास गुरुदेवको आजको आनन्दको भोलिको आनन्दको अब 31 गतेसम्मको आनन्दको लागि यहाँ सबै सबै पाल्नुहोला।
जय, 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 जय,
हाम्रो टेलिभिजन हेरेर सञ्चार माध्यममा जोडिनुभएका समादरणीय श्रद्धालु भक्तजनहरू पनि पाएक पर्छ भने सकेसम्म समय मिलाएर सबै सबै पाल्नुहोला। यो खोलको केही भर छैन मेरा भगवान, तसर्थ यहाँहरूले समयलाई मिलाउनुपर्छ। सबैले व्यवस्थापन गरेर साउन महिनामा सकिन्छ भने 30 दिन आउँ, नभए पनि एक दिन त अवश्य यो पुण्य कर्ममा आफ्नो परिवारहरूलाई लिएर उपस्थित भएर पुण्य लाभ आर्जन गर्नुहोला मेरा भगवान। यो शुभ कार्यमा कोही पनि नछुट्नुहोला। सबैको जय होस्। राधे राधे।